50 वर्षदेखि पुरिएको भैरवनाथ बालेनले निकाले लिच्छवीकालीन मूर्ति आँखा अगाडि देख्दा स्थानीयमा खुसीको सीमा रहेन।
म आफैले 45 वर्ष भएर आज यो फर्स्ट टाइम यो देख्दैछौँ हामी।
निस्क्यो भगवान।
पहिला देख्नु भएको थिएन?
मलाई त एकदम खुसी लागिरहेको छ, एकदम हर्ष बढाइ लागिरहेको छ होइन। यो भगवान निकालेको हुन एकदम खुसी भइरहेको छु।
एकदम खुसी लागिरहेको छ। आफ्नो टोलमा 50 वर्षका हामी यहीँ खेल्थ्यौँ।
हाम्रो त मुटुको टुक्रा, हामी त भगवान।
बालन दाईलाई पनि धेरै धेरै धन्यवाद।
एकदम रमाइलो, एकदम रमाइलो, एकदम रमाइलो, नखोलेरै भन्छु, एकदम रमाइलो भइरहेछ। आफ्नो भगवान म 4 वर्ष जति
एकदमै खुसी लागेको छ।
बालेन शाहलाई म त धेरै धेरै हृदयदेखि धन्यवाद।
बालेन शाहले नक्साललाई अलि धेरै नै माया गरेको जस्तो मैले पाइरहेको छु कि पछिल्लो समय।
उहाँले सबैले माया गर्नुहुन्छ नि।
यहाँ महादेव छ होइन, हाम्रो 12 वर्ष जात्रामा पनि यहीँनिरै चाहिँ पूजा गरेर सुरु गर्नेछ।
कसैले गर्न सकेको थिएन, अब गरियो, राम्रो भयो।
यो त अब धेरै लिच्छवीकालीन भन्दा अगाडिको पाला नै होला।
जन्मेदेखि नदेखेको चिज देख्न पाउँदाको उत्साह बताइदिनु।
एकदम उत्साहित भएको छौँ सबैजना, हामी गदगद भएको छौँ यो कुरामा।
निकाली छाड्यो, सबैको इच्छा मनको पुरा भयो।
यो ठाउँको नामै यो मन्दिरबाट बनेको।
खास यो शिला चाहिँ महादेवको हो, लिङ्ग।
हजुर।
तर यहाँ यो ठाउँको लागि यो भैरव हो फेरि है। किनभने महादेवले भोग खानु पर्यो, मासु खानु पर्यो, रसी खानु पर्यो भने महादेवले के गर्छ भने भैरवको स्वरूप धारणा गर्छ भन्ने किंवदन्ती छ।
दर्शकवृन्द, 50 वर्षदेखि बाटोले पुरिएको भैरवनाथको मूर्ति काठमाडौँ महानगरपालिका वडा नम्बर 1 र स्थानीयको सहकार्य।